यो तिनवटा दृष्टिकोणले कुरा गर्दाखेरि यो पोलिटिकल कुरा हो, तर इकोनोमिक कुरा पनि छ। इकोनोमिक कुरा के हो भने नेपाललाई गरिब बनायो भने कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो वेस्टर्नर्सहरूको पनि हो। जति गरिबी बढ्यो मान्छे त्यति नै ज्यादा क्रिस्चियन हुन्छ, यो वेस्टर्न हो। इन्डियनहरूको भनाइ के हो भने नेपाल जति गरिब हो इन्डियासँग यो डिपेन्डेन्ट, यो परनिर्भर हुन्छ भन्ने इन्डियनहरूको भनाइ हो। र चाइनाको भनाइ यही दुईवटा कुराबाट यदि नेपाल डेभलपमेन्ट भयो भने यो भारतसँग र अमेरिकासँग त्यति नजिक हुँदैन, आफ्नै स्वावलम्बन भएर बस्छ, त्यसकारण मेरो विरुद्धमा चुनौती हुँदैन भन्ने उसको इन्ट्रेस्ट हो। त्यसकारण जस्तो दुईवटा घटना दियो भने एकदम प्रष्ट हुन्छ। माथि काभ्रेमा दुध पोखिएको घटना, एउटा विशाल दुध पोख्ने, आज चाहिँ के भन्दाखेरि मिल्क होलिडे, दुध पोख्ने भन्ने घटना आयो। मैले त्यो ठाउँका मान्छेहरूलाई गएर कुरा गरेँ, रियल किसानहरू के भन्छ भन्दाखेरि त्यो दुध पोख्ने कुरालाई दुध त कहाँ पोख्ने, पोख्न पर्दैन, यहाँ पुगेको छैन, तर मान्छेहरूले गाई थपिरहेछ, भैँसी थपिरहेछ। गाई र भैँसीको दुध चाहिँ यदि मार्केटमा प्रशस्त भयो भने त पाउडर दुध ल्याएर बेच्नेको त नोक्सानी हुने हो नि त, त्यो माफियालाई त घाटा लाग्ने भयो नि। भनेपछि बाहिर दुध पोख्यो भन्दाखेरि पाउडर दुध बनाएर दुध पोख्यो। विशाल युट्युबदेखि लिएर स्युडो नलेज भएका मान्छेले नेपालमा खेती गरेर हुँदैन, बजार छैन, गाई पालेर के गर्नु, दुध बिक्दैन भन्ने यस्तो न्यारेटिभ बजारमा गयो। कारण चाहिँ के रहेछ भन्दाखेरि त्यो गरेपछि त गाई किन्दैन नि मान्छेले, त्यो गरेपछि त भैँसी किन्दैन नि, अनि उसले डेनमार्कबाट धुलो दुध ल्याएर नेपालको मार्केटमा लान पाउँछ। एउटा त कुरा यो। दोस्रो कुरो यो टमाटर पोखिएको कुरा।
एक्ज्याक्टली मैले यही सम्झिरहेको थिएँ कि ठ्याक्कै।
म त्यहाँ त हामी गयौँ त त्यहाँ, त्यो टमाटर पोखिएको कुरो व्यापक, यो देशमा के गर्नु, केही गरेर हुँदैन, एकदम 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 तपाईँको के भने यो गरेर के गर्नु भनेर आयो, ट्रकमा ल्याएर घर तपाईँको टमाटर पोखिरहेछ।
हो, यो त ड्रामाटाइजेसन नै रहेछ त।
अनि मैले भने, मैले केही साथीहरूसँग कुरा गरेँ, टमाटर नबिक्दा त बोटमा पो रहन्छ त, टमाटर नबिक्दा त घरमा पो रहन्छ त, त्यो ट्रकमा हालेर यो खोलाको डिलमा कहाँबाट ल्यायो त नबिकेको टमाटर भनेपछि टमाटर बिक्दैन, टमाटरको खेती गर्नु आवश्यक छैन, कृषि गर्नु आवश्यक छैन। तपाईँको कृषि गर्यो भने यहाँ के भन्दाखेरि मार्केट छैन भन्ने न्यारेटिभ्स बाहिर गरेपछि के भयो, मान्छेले टमाटर रोप्दैन।
हो,
गोसिप के गर्छ, रोपेर के गर्नु, बजारमा बिक्दैन, बजारमा उसले बेच्न लगेकै छैन, लाँदै लाँदैन,